लौकाको सब्जी काटेर रेडी। अब भने चाहिँ नानीको लन्च पनि रेडी भइसकेको छ है। यसलाई निकालेर दबाई चाहिँ कम्ता ल्याएको छैन है, नानी चाहिँ बिमार। रमभेडा गर्नु मजा आउँदैछ। आज भने पनि है बिहान बिहानको वेदर चाहिँ यस्तो भइरहेछ, पानी सिमसिम सिमसिम परिराखेको छ। यस्तो खालको जाडो दिन भइरहेछ है। आज दिउँसो पनि पानी पर्ला जस्तो भइरहेछ। हाम्रो चाहिँ घाम लाग्यो भने चाहिँ अब मकै खाने बेला हुनु हुनु आँटिसकेको छ है। मकै घाम लाग्यो भने चाहिँ छिप्पिन्छ नि त, पानीले चाहिँ फेरि बिगार्छ है सबै मकैहरू पनि। घाम चाहिँ देखा पर्ला जस्तो छैन, ड्यामडुम भएर आयो झन् यतापट्टि धुम्म मौसम है बिहानको। म चाहिँ छोरीलाई रेडी पनि बनाइसकेँ, चाहिँ स्कुल हिँड्नुको लागि रेडी भइसकेको छ। हाम्रो बहिनीले चाहिँ एक्जाम बिगारेको छ योपालि, त्यही भएर मैले रिजल्ट पनि के कस्तो भयो भनेर पनि हालिनँ है। दुई सब्जेक्ट बिगारेछ, त्यसमा केही भन्नु छ? दुई सब्जेक्ट बिग्रेकोमा केही भन्नु छ?
एक र दुई
एक मार्क्स र एउटा सब्जेक्टमा एक मार्क्सले, एउटा सब्जेक्टमा दुई मार्क्सले बिग्रेको छ होइन। नेक्स्ट टाइम हेरौँ, नेक्स्ट इक्जाममा कोसिस गर्नुपर्छ। अब चाहिँ खाजाहरू बनाउनुपर्छ, मेरो काम चाहिँ। चाहिँ बिमारी भएर हिजो चाहिँ स्कुल जानु पनि सकेन। खै यता हेर, गुड मर्निङ भन न, खै गुड मर्निङ भनिदेऊ त, यता फर्केर नानी गुड मर्निङ भन न छिटो न।
What is this?
I don't know. Good morning भन न। खोकी चाहिँ यस्तो चल्यो।
Good morning, नमस्ते सबैजनालाई, हाम्रो बेसी नमस्ते।
ए जोडाजोड पानी पर्यो बिहानको, हेरिहाल्नुहोस् भली यस्तो जाँदैछ है। आमा, नानीहरू चाहिँ भर्खर स्कुलको लागि निस्केको थियो है, गाडी भेट्यो भेटेन, कस्तो पानी पर्नु थाल्यो। दबाई चाहिँ कम्ता ल्याएको छैन है, नानी चाहिँ बिमार भएर यो दबाई चाहिँ खानु मान्दैन नि त नानीले। यहाँ थुपारिरहेको छ दुइटा, एउटा बोतलको चाहिँ खायो, अरू चाहिँ राखिराखेको छ। लु छिटो खाऊ, छिटो छिटो। हाम्रो नानी त कस्तो, हाम्रो भ्युवर्सहरूलाई पनि छिटो न, हाम्रो भ्युवर्सहरूलाई पनि देखाइदिन्छ।
This one.
हेर्नुहोस् ल हाम्रो छोराले कस्तो मजाले खान्छ। यो खोकीको पनि हो, खोकी पनि लाग्दैन। लु छिटो खाऊ त, छिटो, स्कुल जाने टाइम भइसक्यो।
सेकेन्डमा यो खान्छु, यो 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 खान्छु।
ला झन्डै गोप्टी हो, छिटो न। ओके, नानीहरू पनि स्कुल हिँडिसक्यो सबैजना। ल हिँड हिँड छिटो, नानीहरू चाहिँ लु हिँड छिटो।
यो।
42 भइसक्यो चाहिँ। वेदर पनि के हो यस्तो आमा धुम्म भइरहेछ। आमामा वेदर त्यस्तो भइरहेछ। लु आजको पनि वेदर चाहिँ पानी पर्ला जस्तो भइरहेछ। दिउँसो बिहानभरि कत्रो पानी पऱ्यो है, दिउँसो पनि पर्ला जस्तो भइरहेछ। हाम्रो चाहिँ रमभेडाहरू गोड्नु बितिराखेको छ काम कुरो चाहिँ है। घाम पनि देखा पर्ला जस्तो त हुँदैछ, तर पानी पनि पर्ला जस्तो धुम्म मौसम भइरहेछ। म चाहिँ यहाँनिर किचनहरू सनकसिनक पारेर है अब चाहिँ चुलाहरू लिप्नु आँटेको। आज चाहिँ नानीलाई ओट्स बनाइदिनु पऱ्यो खाजा है, किनभने बिसन्चो छ, त्यसले गर्दा खानाहरू चाहिँ खाएको छैन नि त। रोटी चाहिँ खान्छ, तर मैले चाहिँ यहाँ पानी उमालिसकेको छु। हाम्रो चाहिँ दुध छैन, त्यसले गर्दाखेरि है ओट्स पनि अब पानीमा बनाइदिनुपर्छ। नानीलाई चाहिँ सर्दी पनि लागिरहेछ, खोकी पनि लागिरहेछ है, त्यही भएर मैले चाहिँ तातो पानीमा हल्का है मजाले पकाएर लगिदिन्छु। बेसी त खाँदैन नानीले, कम्ती बनाएर लगिदिनु पऱ्यो।
अब भने चाहिँ नानीको लन्च पनि रेडी भइसकेको छ है। अब यसलाई निकालेर चाहिँ म खाना टेकाउँछु है। खाना पनि धोएर रेडी गरिराखेको छु। चाहिँ खाना पनि बसाइदिइहालेको है। 11 बजिसकेको छ अहिले चाहिँ। बाबालाई पनि किनिदिने एउटा, बाबालाई पनि हेरिदिनु नि एउटा। लु अब चाहिँ मेरो चाहिँ खाना पनि पाकिसक्यो है। अब चाहिँ यहाँनिर कुकर बसाइरहेको छु दाललाई। अहिले चाहिँ म ग्यासमै पकाउँदैछु, मेरो चाहिँ दाउरा छैन नि त। बस्तीमा पनि दाउरा छैन भन्नु त लाज हुन्छ है, तर पनि के गर्नु, हाम्रो चाहिँ अब दाउरा काटेको पनि छैन, त्यसले गर्दा ग्यासमै पकाउँदैछु। काट्नु चाहिँ काटिराखेको छ, अलिअलि छ है बारीमा, ओसार्नु चाहिँ नभ्याएर। अब चाहिँ यहाँ म मुङको दाल बनाउनु आँटेको, धोएर रेडी गरिराखेको छु। दाल पनि पाक्नु लाग्यो है। मैले चाहिँ नानीको पनि टिफिनहरू रेडी गरिसकेको छु। अब चाहिँ पठाइदिन्छु। आज चाहिँ म पुऱ्याउनु जाँदिनँ है, पठाइदिनु पऱ्यो। मैले चाहिँ रेडी गरिसकेको छु। आज चाहिँ ओट्स बनाइकन लगाइदिएँ नानीलाई पनि। त्यो चाहिँ लौका बनाउनु पऱ्यो सानोबटे है, चटनी जस्तो बनायो भने भइहाल्छ। लौकाको सब्जी काटेर रेडी। हाम्रो सब्जी।
लौकाको त मजाले बनायो भने दामी हुन्छ हौ सब्जी।
लौकाको सब्जी हो। अन्त त्यहाँदेखिको दाल बनाएको छु हो। घिउ छ, दही पनि छ यहाँ। के के खाने? दाल भनेको यस्तो खानुपर्छ, प्रोटिन हुन्छ। बाक्लो खाऊ, कम्ती खाऊ। हजुर मलाई लिनुहोस् ल, किन गालामा हात लाउनु भएको? यो दाल।
यो त कम्ती चाहिन्छ।
बाबाको घिउ
बढी।
त सेतो छ।
खोर्सानी बट्टा।
खोइ खोर्सानीको बट्टा बोकेर ल्याउनु, हरियो ल्याउनु न तलबाट। सबै यो त अचारमा हाल्नु भनेको, मुलाको अचारमा, ए आँपको अचार बनाउँ भनेको अलिकति। दही कस्तो छ? मिठो छ। सलिनाले त माथि पो गर्नु थालेछ काम उपारमा। बाबा घिउ लगाएर खानु न। ए खाना पनि खाइसक्यो, ऊ नाच्नु पनि थालिसक्यो पानी परेर हो। पानी परेर नाचेको, पानी पर्नु थाल्यो हो। 12 पछि चाहिँ
फाटेछ लुगा एउटा ट्र्याक ल्याइमाग्नु पऱ्यो भने।
छ्या, दिनभरि पानी पर्ने रहेछ, यस्तो घिनलाग्दो भइरहेछ। घाम पनि देख्दैछ, पानी पर्दैछ। रम्फेटा गर्नु मजा आउँदैछ। हामी चाहिँ ऊ परदेखिको यहाँ परदेखिको गोड्दै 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 यहाँ आइपुगेछ है।
अस्ति रोपेको रामभेँडा चाहिँ यतिको भएको छ। अब चाहिँ हामी यहाँ सक्नु सक्नु लागेको छौँ। अझै र पनि 8-10 ट्याङ्क छ अझै उता। उफ, गरमले मार्यो, दिन यस्तो भइरहेछ। झार चाहिँ यसरी थुपार्दैछौँ। कस्तो झार हो, एक हप्ता घुमेकोले त है झार त। अब आज यो कोडी हाँ ठिकै भएछ भनेको। तल्लोपट्टि त त्यस्तो बेसी छैन नि होइन। यो लामो सबभन्दा ठुलो यो हो नि त गरा, तर झार त तल त कम्ती नै छ। ल रात पऱ्यो, अब चाहिँ यस्तो खुल्ला भयो बेलुका चाहिँ है। हामी चाहिँ रामभेँडा गोडेर आएर पनि हत्तो भएर यहाँनिर यस्तो चिया पिउँदैछौँ, ब्ल्याक टी। हात पनि देखाइ नसक भयो। चिया पिउँदैछ सबैजना। रात पऱ्यो, छोरी पनि स्कुलबाट आइसकेको छ, लडेछ ऊ माथि बाटोमा कक्रिरहेछ।